दर्शकबिन नमस्कार, म मनिष कंवर। म अहिले आइसकेको छु लमाई वडा नम्बर 9 तेलियामा रियारदेखि हल्का भित्र गाउँमा। जुन यहाँ आउँदाखेरि मैले जुन देखेँ यहाँको अवस्था है, उहाँ चाहिँ मृगौला पीडित हुनुहुँदैछ है। उहाँको चाहिँ दुईवटै मृगौला फेल भएको रहेछ। सो उहाँसँग म केही थोरै कुराकानी गर्न चाहन्छु। हजुरको शुभ नाम के होला भनिदिनु त?
नमस्कार, मेरो नाम सुशीला रावत, श्रीमानको नाम भीमबहादुर रावत। विगत 6 वर्षदेखि मेरो श्रीमान मृगौला पीडित हुनुहुन्छ र म आफै पनि अशक्त छु र मेरो घरको आर्थिक अवस्था एकदम धेरै कमजोर भएको कारणले हजुरहरू यस्तै मिडियाकर्मीबाट धेरै आशा सहयोग गर्नुहुन्थ्यो कि भन्ने ठुलो अपेक्षा गर्दै थिएँ। 6 वर्षदेखि मैले आफै घर घरमा के के कसरी हुन्छ, चन्दा उठाएर हुन्छ कि कसैसँग सहयोग मागेर हुन्छ कि अनि दिदीबहिनीसँग सरसापट मागेर हुन्छ कि डायलिसिस औषधि गरिरहेको छु र घरको अवस्था एकदम कमजोर छ। मसँग कहिलेकाहीँ चामल किन्ने पैसासम्म हुन्न, सबै थोक किनेर खानुपर्छ। मेरा दुईवटा बाबु नानी छन्, उनीहरूलाई पनि पढाउनका लागि एकदम धेरै गाह्रो थियो। अनि अहिले चाहिँ श्री सर, पत्रकार श्री चौधरी सर आउनुभएको छ र विगत 1 वर्षदेखि मैले सम्पर्क गरिरहेको थिएँ उहाँलाई र अहिले आएर चाहिँ सबैले गाउँघर छरछिमेक बाहिर देश विदेशबाट पनि सहयोग अलिअलि गरेर उठाएर सानो घर बनाइदिइरहनु भएको छ र छरछिमेक सबैले सहयोग गरिरहनु भएको छ र हजुरहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। सानो जति सक्नुहुन्छ आफ्नो मन इच्छाले खुसीले सहयोग गर्न चाहनुहुन्छ भने गर्नु एकदम
गर्नुहोला सहयोग भन्न चाहनुहुन्छ है?
हजुर।
अनि हजुरको घरको अवस्था पनि एकदम नाजुक रहेछ, सानो। अहिले चाहिँ घर बन्दैछ है हजुरको?
हजुर।
श्री सरले हजुरको घरमा जे होस् बनाइराख्नु भएको छ उहाँले?
हजुर सर।
हजुर घर, यहाँको घर चाहिँ उता पारी बन्दैछ है, उता सर देखाउन मिल्छ भने देखाइदिनुहोस्। अनि कति 6 वर्ष भइसक्यो चाहिँ उहाँलाई यस्तो भएको?
हजुर सर।
अनि उहाँको के छ उपचार सम्भव? अहिले हजुरको खर्च के कति नि हुन्छ? हजुरको महिनाको के कति खर्च जति लाग्छ एउटा के कस्तो छ?
महिनामा त अब गिन्ती नै हुन्न सर। अब कति बेला गाह्रो हुन्छ, गाह्रो भएको बेलामा धेरै पनि खर्च हुनसक्छ। चामलहरू सबै ए टु जेड किनेर खानुपर्छ। त्यति ऊहरू पनि जग्गा जमिन पनि धेरै छैन, सानो ऐलानी जग्गा थियो, त्यो पनि बेचेर मैले श्रीमानले उपचार गराएको थिएँ र सबैबाट मैले सहयोग चन्दा उठाएर मैले आजसम्म श्रीमानको जीवन जनतन बचाइरहेको छु। एकदम धेरै नै गाह्रो छ। यो बिच 6 वर्षको बिचमा कति सङ्घर्ष दुःख पीडाहरू कति गरेँ त्यो त मलाई मात्रै थाहा छ सर।
ए हजुरले धेरै दुःख, जे 6 वर्ष पहिलेदेखि उहाँ मृगौला पीडित भनिसकेपछि कति धेरै दुःख उहाँले पाउनु भएको होला, कति दुःख कष्टहरू काट्दै आउनुभएको होला है, त्यो हामीले अनुमान लगाउन सक्छौँ। उहाँलाई त्यसो भए काम गर्ने त केही सक्नुहुन्न है उहाँले?
हजुर सर, पहिला चाहिँ गर्नुहुन्थ्यो अलिअलि, बिचमा पहिला धेरै गाह्रो भएको थियो, आइसीमा पनि पुग्नु भएको थियो। त्यो बेलामा एकदम धेरै पैसा खर्च भएको थियो। मैले त्यो बेलामा गाउँघरमा चन्दा उठाएर अनि एउटा पूर्वको धरानदेखि एउटा संस्थाले सहयोग गर्नुभएको थियो, त्यहाँदेखिबाट अलि सन्चो हुनुभयो। दाइ भाइ सबै छर छिमेक सबै लागेर हामीले उहाँलाई आइसियुबाट अलि निको बनायौँ र बिचमा औषधि खाइरहनुहुन्थ्यो। त्यसपछि त्यो बेलामा अलिअलि काम चाहिँ गर्न सक्नुहुन्थ्यो चाहिँ। अहिले फेरि बिचमा प्रेसर एक्कासी प्रेसर बढी भएर चाहिँ झन् गाह्रो भएर डायलिसिसमा।
ए डायलासिस नै गर्नुपर्छ नि अब त?
हजुर, डायलिसिस गरिरहनुपर्छ हप्ताको 2 चोटि। त्योमा पनि ब्लडहरू चढाइरहनु पर्छ अनि औषधिहरू किनेको किने गर्नुपर्छ। कति बेला हामीसँग औषधि गर्नका लागि हस्पिटल जानका लागि पनि 1 रुपियाँ पनि पैसा हुन्न। दिदीबहिनीसँग सरसापट गरेर अनि दाइभाइहरूलाई भनेर जनतन जो गरेर औषधि गर्छौँ।
ए जे होस् अहिले चाहिँ अरू दिदीबहिनीहरूसँग कोसँग हुन्छ सरसारी मागेर काम चलाइराख्नु भएको छ है?
हजुर, अहिले चाहिँ सहयोग श्री सर आएपछि चाहिँ त्यति गाह्रो भएको छैन, पहिला त एकदम धेरै गाह्रो भएको थियो।
ए हामीले बुझ्न सक्छौँ है, उहाँले काम गर्न सक्नुहुन्न, उहाँले एक्लै एउटा छोरा हुनुहुन्छ, एउटा छोरी हुनुहुन्छ। हजुरको छोराछोरी हुन्छ नि उहाँ?
हजुर।
हजुरको छोराछोरीलाई पढाइराख्नु भएको छ है?
हजुर सर।
छोराछोरीलाई पढाउने कि अनि उहाँलाई उ गर्ने कि, त्यसपछि घर खर्च चलाउनु पर्यो, उपचार गर्न पर्यो, त्यसपछि घरमा रासनहरू ल्याउनु पर्यो, धेरै धेरै खर्च त निस्किँदो रहेछ त धेरै। यो जस हजुरलाई त यो हिसाबले धेरै नै गाह्रो भएको रहेछ त है?
हजुर, धेरै नै धेरै, एकदम धेरै। कति बेला घरमा चामलको दाना हुँदैन थियो र दाइहरूलाई भनेर दाइहरूले ल्याइदिनुहुन्थ्यो। कति बेला अरूको खेतमा काम गरेर हुन्छ कि अरूको मजदुरी काम गरेर हुन्छ कि, आफू पनि अशक्त छु र पनि।
ए हजुरलाई पनि, हजुरलाई के भएको छ? ए खै अलिकति यता आएर देखाइदिनु न, खै यता देखाइदिनु त अलिकति अगाडि आएर। हजुर खुट्टा त यसरी सिधा टेक्न सक्नुहुन्न है, यस्तै गर्नु रोक्ने है? यो के कारणले भएको अलिक?
यो सानैमा भएको, मलाई त्यति याद छैन।
ए सानै थाहा नहुँदाखेरि भएको है?
हजुर हजुर, नसा खुम्चेर यो टेक्न बराबरी हुन्न, यो एउटा खुट्टा सानो छोटो।
हजुर। ए यस्तै हिँड्न पऱ्यो है?
हजुर।
अनि के यसको उपचार सम्भव केही हुन्छ भन्नुहुन्थ्यो?
अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो, घरको आर्थिक अवस्था यस्तो छ त्यही भएर।
अपरेसनमा पनि धेरै खर्च लाग्छ होला है?
हजुर, सकेन त्यही भएर।
हजुरलाई त एकदमै धेरै गाह्रो रहेछ त, के गर्ने? हजुर आफै पनि अशक्त हुनुहुनेछ, हजुरको श्रीमानलाई त्यस्तो एउटा छोराछोरी, अनि यो त धेरै खर्च निस्किँदो रहेछ। सो दर्शकबिन, उहाँहरूको कुरा सुनिसक्नुभयो तपाईँले है, उहाँहरूको एकदमै एकदमै समस्याबाट जुटिरहनु भएको छ, एकदमै उहाँलाई एकदमै धेरै समस्या परिरहेको छ। सो यो भिडियो देश विदेशमा जति पनि हेर्दै हुनुहुन्छ, सर म्याडमहरू, दाइ दिदी बहिनी भाइहरू जतिजनाले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई सकेको सानो जति हुन्छ थोरै भए पनि उहाँलाई सहयोग गर्नुलाई भन्न चाहन्छु। अन्तिममा मेरो भिडियो हेर्ने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
उहाँहरूलाई सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, म आफै पनि अशक्त छु र श्रीमान 6 वर्षदेखि मृगौला पीडित हुनुहुन्छ। मैले सहयोग मागेर हुन्छ कि चन्दा उठाएर हुन्छ कि के गरेर मैले जनतन उपचार त गराइरहेको छु। मृगौला प्रत्यारोपण गर्नुपर्छ भन्नुहुन्थ्यो। म आफै अशक्त भएको कारणले छोराछोरी पनि साना छन्, यिनीहरूको भविष्यको लागि म केही कदमहरू चाल्न सकेको छैन र हजुरहरूले मन इच्छाले खुसीले सहयोग गर्न चाहनुहुन्छ भने थोरै जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
हुन्छ दर्शकबिन, उहाँले भनिहाल्नुभयो हजुरले सकेको जति सकिन्छ सानो सहयोग गर्नुलाई। यति भन्दै म मनिष कुँवर पनि छुट्टिन चाहन्छु। आगामी दिनहरूमा पनि मैले फेरि यस्तै यस्तै भिडियो ल्याउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। धन्यवाद।